थाइल्यान्ड होमो भिक्षु। पहिला नुहाएर आऊ, 65 वर्ष जतिका बुढा भिक्षुले मलाई पाखुरा समातेर बाथरुमसम्म पुर्याउँदै भने। You wait, I come, केटाहरूले भनेर गए। मैले बुझेँ र ओके भने। थाइल्यान्ड र लाओसको सिमाना कोनकेन पुग्न 31 किलोमिटर बाँकी रहँदा बीच बाटोमै रात पर्यो। त्यो ठाउँ वाङवाट रहेछ। म बाटोमा बास खोज्दै अल्पत्र परेपछि केही थाई केटाले मलाई टुरिस्ट पुलिस कहाँ पुर्याइदिएका थिए। त्यो टुरिस्ट पुलिसले म बुद्धभूमि नेपालबाट आएको थाहा पाएपछि ती युवाहरूकै साथ पठाइदिए र म यी भिक्षुको आश्रममा आइपुगेँ। ती युवाहरू फर्किए। मैले नुहाएर निस्केपछि भिक्षु बुढाले मलाई आफ्नो ओछ्यानमा बसाए। थाई भाषामा के के भन्दै अङ्कमाल गरे। नेपान नेपान भन्दै गालामा गाला तासे। उनीहरू नेपाललाई नेपान भन्दा रहेछन्। चक्कायान भन्दै हात र खुट्टाहरू समाते, बडो मुलायम तरिकाले। थाई भाषामा चक्कायान भनेको साइकल रहेछ। पछाडि फर्कन लगाएर मेरो कम्मर, गर्दन, कुम सबैतिर छामे। लाग्यो उनी मेरो शारीरिक क्षमता अनुमान गरिरहेछन्, कसरी साइकल पेलेर नेपालबाट यहाँसम्म आइपुगेँ भनेर। छाम्दा छाम्दै उनको हात मेरो अन्डकोश र लिङ्गसम्म पुग्यो। मलाई अप्ठ्यारो लाग्यो। बाबु समानका भिक्षुलाई केही भन्ने आँट पनि आएन। फेरि बासको लागि शरण परेको मान्छे। केही बेरपछि अहिका केटाहरू फर्केर आए। साथमा एउटीकी दिदी पनि आएकी थिए। उसको नाम उकी। उनीहरूसँग थाई अङ्ग्रेजी भाषामा निकै बेर कुराकानी भयो। यो चिजलाई अङ्ग्रेजीमा के भनिन्छ भनी तिनैजना आपसमा सोधासोध गर्थे अनि मसँग कुरा गर्थे। उकीले मलाई सोधे, you married? Half married, half unmarried. मेरो उत्तरले केही बेरको सन्नाटापछि हाँसोको पर्रा छुटायो अनि उकीले भने, एम नो म्यारिड। उकी मसँग विवाह गर्न तयार भए झैँ भए। 9:30 बजीतिर भिक्षुले उनीहरूलाई जाने आदेश दिए। गोदाम जस्तो एउटा ठुलो कोठा, उपहार जस्ता लाग्ने सामानले भरिएका छन्। भिक्षुलाई भक्तहरूले दान दिएका होलान्। त्यहीँबाट केही खानेकुरा निकालेर भिक्षुले मलाई दिए। थाइल्यान्ड त्यसै त गर्मीले सदाबहार राज गर्ने देश, त्यसमाथि गोदामको बास। 10:30 बजीतिर हामी सँगै एउटै पलङमा सुत्यौँ। हामीले पातलो लुगा ओढेर सुतेका थियौँ। एकाएक भिक्षुले मलाई च्याप्प समाते। कुनै युवकले युवतीसँग गाला जोडे झैँ गरी नेपान नेपान भन्दै मुहाई खान थाले। उनले बिस्तारै मेरा अङ्गहरू सुमसुमाउन थाले। मेरो लिङ्गमा हात पुर्याए। उनी मेरो लिङ्गलाई उत्तेजित बनाउने कोसिसमा लागे। त्रासले होला मेरो लिङ्गले मानिरहेको थिएन। उनको चाहना मैले बुझिसकेको थिएँ। म अप्ठ्यारो रिसको आवेगसँगै पसिनाले निथ्रुक्कै भएँ, तर आफूमाथि भएको गलत कार्य र अन्याय सहनुलाई नै मैले उत्तम ठाने। म सुहागरातकी दुलै झैँ मौन रहेँ, सहेँ। यसो सोचेँ, यो पनि त जिन्दगीको एउटा अनुभव हो। फेरि अर्को मनले भन्यो, होमोसेक्स घृणित कार्य हो, भए पनि समलिङ्गी बीच पो त स्वाभाविक हुन्छ। रातको 11:30 बजिसक्यो। म बबुरो यति बेला कहाँ गएर उजुरी गर्ने, कहाँ गएर विरोध गर्ने? त्यहाँ बोले आरा भेटेको बाघले झैँ भिक्षुले मलाई झम्टने पक्का पक्की छ। व्यवस्थालाई सहेँ चुपचाप। काम, क्रोध, लोभ, मोह सबै त्यागेर भिक्षु बनेका मान्छेको क्रियाकलापले मेरो मनमा धेरै प्रश्न उमार्यो। यौन चाहना सबैमा हुनु प्राकृतिक हो, स्वाभाविक हो, यो सामान्य कुरो पनि हो। तर गुम्बाका भिक्षुहरूमा पनि यस्तो तीव्रता, त्यागी होइनन् र उनीहरू, अनि कसरी गर्छन् तपस्या र बन्छन् नयाँ बुद्ध? मेरो देशका गुम्बाका भिक्षुहरू पनि यस्तै छन् र?